तपाईँलाई नेप्लेज टिभीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
लकडाउन कस्तो छ?
लकडाउनले अहिले अब सारा संसार नै एउटा ठुलो चपेटामा परिरहेको बेलामा अब हामी पनि त्यसैमा अहिले चाहिँ त्यो लकडाउनको पालना गरेर बस्नु परिरहेको अवस्था छ।
यो लकडाउनका बिचमा पनि मूलपानी क्रिकेट मैदानको काम भइराखेको छ भनेर नेप्लेजको टिम चाहिँ आएको हो र केही कामहरू भइराखेको पनि हामीले देख्यौँ। अहिले चाहिँ अब मूलपानी क्रिकेट मैदानमा के के काम हुँदैछ, कहिलेसम्म यी कामहरू सकिन्छन्, यसको विषयमा क्रमशः जानकारी दिनुहोस् न मलाई।
सर्वप्रथम त म तपाईँहरूको अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मूलपानी रङ्गशालाको बारेमा एउटा सरकारलाई घचघचाउनको लागि यो लकडाउनको अवस्थामा पनि यहाँसम्म आएर तपाईँहरूले यो हाम्रो भनाइलाई सरकारसँग पुर्याउने एउटा जमर्को गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो मूलपानी रङ्गशालाको यो निर्माणको कार्य जारी नै रहेको छ र अहिलेसम्म हाम्रो यहाँ यो गत सालको चालु खर्च अन्तर्गतकै निर्माण कार्य जारी छ। त्यसमा चाहिँ यो बाउन्ड्री वाल हाम्रो जो 300 रोपनी जग्गामा पर्खालको निर्माण कार्य भइरहेको छ र त्यो बाहेक अहिले अब तत्कालै अब हाम्रो यो रङ्गशालामा हुने सम्पूर्ण पूर्वाधारहरूको योमा जस्तै भवनहरू र चेन्जिङ रुमहरू, हाम्रा प्याभिलियनहरू र यो प्यारापिटले पूर्णता पाउने जो ब्लक निर्माणका कामहरूको लागि खेलकुद परिषदले सरकारसँग स्वीकृति लिएर टेन्डरको प्रक्रिया अगाडि बढाइरहेको छ र अबको करिब 3 वर्षभित्र यो रङ्गशाला पूर्ण रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लाग्दछ। र अहिले जुन जनअपेक्षा अनुसार यो रङ्गशालाले गति लिन नसकेको अवस्था भनेको चाहिँ अब सरकारले नै, सरकार भनौँ युवा तथा खेलकुद मन्त्रालयले त्यति सिरियस रूपमा जुन यो कुराहरू हाम्रा यो कार्यहरूलाई अगाडि बढाउनु पर्ने थियो त्यसमा चाहिँ अलिकति सुस्त भएको कारण र हाम्रो नेपालमा दक्षिण एसियाली खेलकुद लगायत राष्ट्रिय प्रतियोगिताहरूमा सबैजना व्यस्त हुनु परेको अवस्थाले गर्दा पनि अलिकति यो ढिलाइ हुन गएको हो। र अब हाम्रा यहाँ भएका सानातिना यो समस्या थिए, जो समस्या हाम्रो समाधान भइसकेको छ र त्यो समस्या समाधान गर्न हाम्रा स्थानीय माननीय मणिराम फयालज्यू र यहाँका वडा अध्यक्ष प्रकाश फयालज्यू हामी सधैँ लागिरहेका छौँ। र यहाँ हाम्रो यो बाउन्ड्रीभित्र जुन मास्टर प्लानभित्र जुन खेल मैदानमा केही छाप्राहरू रहेका व्यक्तिका जग्गा परेका विषयहरूलाई नेपाल सरकारले गत वर्ष नै सल्टाइसकेको छ र त्यो गत वर्ष नै सल्टाइसकेको समस्या
तर अहिलेसम्म ती घरहरू अझै बाँकी छन्। बाउन्ड्रीभित्र अहिले पनि दुईवटा घर देख्न सकिन्छ। ती समस्याहरू त अझै छन् नि। अब तीको सल्टाइको समस्या किन अझैसम्म बल्झिराखेको?
अब त्यो बल्झिरहेको विषय चाहिँ अलिकति के भन्दा खेलकुद परिषद र खेलकुद मन्त्रालयले पनि अलिक गम्भीरता साथ उठाउन पर्ने थियो। त्यो चाहिँ अहिले हाम्रो दक्षिण एसियाली खेलकुदले गर्दाखेरि अलिकति ओझेलमा पर्न गयो र तर पनि हामीले त्यसलाई स्थानीय लेभलबाट हामीले यो कुराहरू उठाइरहेका छौँ र हामीलाई सदस्य सचिव र मन्त्रीज्यूले पनि हामीसँग कोअर्डिनेट गरेर यो विषयलाई अगाडि बढाउनु पर्यो भनेर भनिरहेको अवस्थामा हामी उहाँहरूको निर्णय निर्देशनलाई पालना गर्दै हाम्रा मान्यज्यू मणिराम भुयाललाई उहाँले रिक्वेस्ट गर्नुभए अनुसार उहाँ हामी मिलेर यसलाई चाहिँ सल्टाउने क्रममा अगाडि बढाइसकेका छौँ। र कुरा के भने जुन ठाउँमा उहाँहरूले सट्टा भर्ना पाइसक्नु भएको जग्गा थियो त्यो जग्गामा चाहिँ केही व्यक्तिका सानातिना घर टहराहरू छ र त्यो घर टहराहरूलाई चाहिँ अहिले देशमा यस्तो सङ्कट आइरहेको बेलामा मानविकताको हिसाबले पनि उहाँहरूलाई चाहिँ अहिले तत्कालै तपाईँहरू यो खाली गरिदिइहाल्नुहोस् भन्न नसक्ने अवस्था भएको हुँदा अब बिस्तारै यो लकडाउनको प्रक्रिया पनि खुकुलो हुँदै जाँदाखेरिको अवस्थामा उहाँहरूलाई पनि अब यो अरूको जग्गा हो, तपाईँहरूले चाहिँ अब यसलाई खाली गरिदिनुहोस् र उहाँहरू हाम्रो नेपाल सरकारले सट्टा भर्ना दिएका व्यक्तिहरूको जग्गा हो, तपाईँहरूले चाहिँ यसलाई खाली गराइदिनुहोस् भन्ने क्रममा हामी अगाडि बढिसकेका छौँ र केही समयमै यो कुरा क्लियर हुँदै जानेछ र यसले पूर्णता पाउनेछ।
यो राष्ट्रिय गौरवको आयोजना भनेर नेपाल सरकारको रेड बुकमा उल्लेखित भएको यो मूलपानी क्रिकेट मैदान अहिलेसम्म यो प्रगति चाहिँ किन यति सुस्त भएको?
अब यो यो कुरा यहाँहरूले उठाउनु भयो, यो एकदमै सान्दर्भिक कुरा छ र हाम्रो स्थानीय लेभलबाट पनि जनप्रतिनिधिहरूले पनि बारम्बार यो कुरा उठाइरहनु भएको छ। र यसमा चाहिँ के छ भने मैले पनि बारम्बार मन्त्रीज्यू खेलकुद परिषदलाई घचघचाइरहेको छु। म एउटा कोअर्डिनेटर हो यो सम्पत्तिको, यो खेलकुद परिषदको नाउँमा रहेको यो सम्पत्तिको म यहाँ कोअर्डिनेटर र मैले मेरो काम कोअर्डिनेसन गर्ने र मैले यहाँ यति कराइरहँदा र म खेलकुदमा पनि अलिकति नजिकबाट म भिजिरहेको हुँदा मैले यति गर्दा त यो कुरा अझै यस्तो अवस्थामा छ भने यदि मलाई पनि यो मैले भनेका कुराहरू त्यहाँ राइट रङ के हो भनेर नपहिलाइकन यति नै गर्ने हो भने म पनि ब्याक हट्न सक्छु र यो विषय भनेको झन् जटिल र पहाड बन्दै जाने अवस्था छ। र मैले बारम्बार यो कुरालाई उठाएर चाँडै हामी यसलाई समाधान गर्दै जाउँ र यो निर्माण प्रक्रियालाई पुरा गरौँ भनेर अगाडि बढाउँदा बढाउँदै पनि हाम्रा मन्त्रालय अलिकति सम्बन्धित निकाय चाहिँ अलिकति यसमा गम्भीर नहुँदाखेरि यो अवस्था आइरहेको हो।
तपाईँसँग जुन ठाउँमा बसेर हामीले कुराकानी गरिराखेका छौँ त्यति बेला यो संरचना हेर्दा यो प्याराफिट, यो त प्याराफिट भन्न लायक त छैन, किन यसरी यो खोक्र्याक्क पारेर छोडिएको
हो? यो विषय एकदमै झन् एउटा राम्रो विषय हो हजुरले उठाउनु भएको। यसमा चाहिँ के भने अब यो गत 2-3 वर्ष अगाडि नै यो काम सम्पन्न भइसक्यो भनेर चाहिँ जुन हाम्रो मास्टर प्लान अनुसारको प्यारापिट निर्माण गर्नुपर्ने थियो, त्यो प्यारापिटको निर्माण कार्यमा मैले बारम्बार यो ठेकदारसँग र यो जुन निर्माण गर्ने कम्पनीसँग मैले यो कुरा उठाइरहेँ। तपाईँहरू अब यसमा चाहिँ म यो विज्ञ परिनँ, मैले चाहिँ धेरै कुरा उठाउँदा मैले अन्तर्राष्ट्रमा पनि यो रङ्गशालाहरूको हेर्दाखेरिको अवस्थामा यो त्यति लायकको देखिएन र यो कर्भहरू बनाएको, रेलिङ बारहरू अनि यो एक्सेसहरू, यो सम्पूर्ण कुराहरू हेर्दाखेरि खासै यो प्यारापिट भन्न लायक त त्यति देखिँदैन। तर पनि हाम्रो जस्तो देशमा अब लोकल इन्जिनियरहरूले एउटा चाहिँ नि अब डिजाइन गरेर यतिसम्म नि भयो भन्ने मलाई लाग्छ।
हुन त यतिको संरचना किर्तिपुर मैदानमा पनि प्याराफिट यतिको नभएका कारणले यसलाई चाहिँ प्याराफिट मान्नुपर्ने हुन्छ होला। तर चाहिँ जति किसिमले यही ग्राउन्डकै विषयमा वरिपरिका स्थानीयले पनि यसलाई अपनत्व फिल गर्न सकिरहेको छैनन् कि यसमा अलिकति यहाँ चाहिँ यहाँका लोकलहरूले नै यो हाम्रो सम्पत्ति हो भनेर चाहिँ भन्न सक्ने वातावरण किन बनिरहेको छैन?
अब यसमा चाहिँ मैले अघि नै भने हजुरलाई, अब खेलकुद परिषदले नै त्यति चासै दिन चाहँदैन र मन्त्रालयले पनि त्यति चासै दिन चाहँदैन र यहाँ चाहिँ अब केही एउटा इन्जिनियर अथवा केही खेलकुदका प्रतिनिधि आउँछन् र उहाँहरूले आफ्नो पाराले यसो यहाँ अनुगमन गर्छन्, त्यसपछि उहाँहरू हिँड्ने चलन छ। त्यसले एउटा सिरियस रूपमा के कसो भयो, कसरी हुँदैछ भन्ने कुरो कसैलाई चासै नभएको अवस्थाले अब यो मेरो पहलमा अलिकति मैले यहाँको स्थानीय राजनीतिक दल अनि यहाँका जनप्रतिनिधि खेलकुद परिषदलाई मैले नजिकबाट एउटा नजिक राख्ने एउटा काम गराइरहेको छु र त्यो नजिक भएपछि उहाँहरूले पनि यसलाई चाहिँ नजिकबाट हेरेर यो यसरी यो निर्माण कामहरू चाहिँ त्यति सन्तुष्टजनक छैन भनेर बारम्बार भनिरहेको अवस्था छ। र अब यहाँ कुरा के भने हाम्रो जुन यो ठेकेदार पक्ष अनि हाम्रो प्राविधिक पक्षहरूको बिचमा चाहिँ त्यति त्यो निर्माणको काम चाहिँ सन्तुष्टमा हामी पनि छैनौँ।
घचघच्याउनु पर्ने ठाउँ चाहिँ कहाँ हो? ठेकेदारलाई घचघच्याउनु पर्ने हो कि सरकारलाई हो?
अब त्यो चाहिँ अब यो चाहिँ खेलकुद परिषद हो, अहिले ठेकेदार र ठेका टेन्डर प्रक्रिया अगाडि बढाउने चाहिँ होइन। अब त्यो चाहिँ खेलकुद परिषदले चाहिँ अलिकति निर्माण कार्यलाई चाहिँ अलिकति स्ट्यान्डर्ड र आफ्नो चाहिँ नि डिजाइन अनुसार काम गर्नु पर्यो भनेर भन्नुपर्ने पाटो चाहिँ हाम्रो इन्जिनियरिङ पाटो हो, इन्जिनियरहरूले भन्नुपर्ने। र अब यो जुन अहिले यो प्यारापिट हजुरले भन्नुभयो अलिकति यो स्थानीयको नि अपनत्व नभएको जस्तो भयो भनेर भन्ने कुरामा चाहिँ यहाँसम्म छ कि यो प्यारापिटले पूर्णता पाएकै छैन र यो प्यारापिटले अबको यो अहिले टेन्डर आह्वान गरिसकेको बजेटमा चाहिँ यो प्यारापिटले पूर्णता पाउँछ र त्यो पूर्णता पाइसकेपछि अब अनि यसको चाहिँ अलिकति यो प्यारापिट स्तरीय र राम्रो पनि देखिन्छ।
यो चाहिँ किर्तिपुर मैदानको विकल्पका रूपमा तयार पारिएको मैदान हो होइन अहिलेको कन्डिसनमा?
त्यो होइन हजुर, किर्तिपुर क्रिकेट ग्राउन्ड भनेको विशुद्ध विश्वविद्यालयको भयो। त्यो विश्वविद्यालयले भोलि जतिखेर पनि तपाईँहरूको यो कन्ट्र्याक्ट सक्यो हामी दिँदैनौँ भनेर भन्यो भने त्यहाँ
हामीसँग इन्टरनेसनल लेभलको अर्को ग्राउन्ड हुँदैन।
हुँदैन। र यो भनेको हामीले विगतमा 60 सालमा यो जग्गाहरू खेलकुद परिषदलाई भोगाधिकार दिँदैखेरि नै यो अन्तर्राष्ट्रिय एसियन क्रिकेट ट्रेनिङ सेन्टरलाई यो जग्गा दिएको छ भनेर निर्णय गरेका थियौँ। अहिले हाम्रा त्यति बेलाका जनप्रतिनिधिज्यूहरूले त्यो तत्कालीन समयमा भएको सम्झौता अनुसारको काम खेलकुद परिषदले गरेन भनेर उहाँहरूले मलाई भनिरहनुहुन्छ र त्यो विषयमा एक दिन मिटिङ बोला, सदस्य सचिव मन्त्रीसँग कुरा गरौँ भनेर हाम्रा यहाँका तत्कालीन जनप्रतिनिधिहरू अहिले पनि पावरमा हुनुहुन्छ, उहाँहरूले कुरा उठाइरहनुहुन्छ र यो चाहिँ एसियन क्रिकेट ट्रेनिङ सेन्टरलाई भनेर दिएको र अनि पछि फेरि हाम्रो जनप्रतिनिधिहरूले चाहिँ यो मूलपानी अन्तर्राष्ट्रिय रङ्गशालै हुनुपर्छ भनेर भनिसकेपछि अहिले यो चाहिँ मूलपानी अन्तर्राष्ट्रिय रङ्गशालै हो र मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नाउँ नै हुनुपर्छ भनेर भन्दाखेरि त्यही अनुसार कार्यान्वयन अगाडि बढाइरहेको छ र यसले चाहिँ अब पूर्णता पाउनलाई यथेष्ट मात्रामा बजेट
अहिलेको कन्डिसनमा अहिले जुन किसिमले काम भइराखेको छ, यो काम हेर्दा चाहिँ यो ग्राउन्ड चाहिँ कति वर्ष लाग्छ पूर्ण रूपमा तयार हुन? यो सबै हडल्सहरू चाहिँ सबै पार भयो भने चाहिँ यो निर्माण भौतिक पूर्वाधारको हिसाबले चाहिँ कति समय लाग्छ?
अब धेरै लाग्दैनहरूको धेरै काम सकिसकेको छ। हाम्रो स्ट्रक्चरहरूका कामहरूको कहाँ के बनाउने भनेर सबै कुरा तयार भइसकेको अवस्था छ। सरकारले पुग्ने मात्रामा यथेष्ट मात्रामा बजेट दियो भने अब 3 वर्षभित्र सबै सम्पन्न हुन्छ।
अहिलेको बजेट चाहिँ कति खर्च भयो, कति फ्रिज हुने कन्डिसन छ?
अब अहिले चाहिँ अब त्यो विषय त मलाई एक्ज्याक्ट नै थाहा छैन होइन। अब अहिले चाहिँ नि हाम्रो यो 5 करोडको हाराहारीमा हाम्रो यो सम्पूर्ण जग्गा जति खेलकुद परिषदको जग्गा जतिमा पर्खाल लाउने जुन बाउन्ड्री वालको काम अगाडि बढाइरहेका छौँ र त्योभन्दा बाहेक अहिले बजेट त्यसमा हालिएको छैन। जब 10 करोड बजेट गत वर्षको यहाँ चाहिँ थियो, त्यो 10 करोड बजेटले चाहिँ अब यही प्यारापिटहरूको ब्लकहरू थप्ने भन्ने कुरा चाहिँ भइरहेको हुँदा हुँदै अहिले त्यसमा पनि थपेर अब अहिले चाहिँ अर्को टेन्डर चाहिँ आह्वान भएको छ भन्ने कुरो चाहिँ सुनिएको छ। अब त्यहाँबाट अरू डिटेलमा चाहिँ छैन।
तपाईँ मूलपानी क्रिकेट मैदानको यस ठाउँको तपाईँ कोअर्डिनेटर, सम्पत्तिको जिम्मा तपाईँको हातमा छ। र अन्त्यमा एउटा मैले सोध्न चाहेँ, क्यानको अफिस ऊ त्यही माथि तपाईँको पछाडि कुराकानीको दौरान पछाडि छ, तर चाहिँ त्यहाँ क्यानको अफिस नबसेर सिटी अफिस भनेर नक्सालमा अफिस छ। यहाँका स्थानीयहरूले क्यान किन यहाँ बस्दैन, त्यसले पनि एउटा एक खालको अपनत्व फिल नगरेको अवस्था छ। यसलाई चाहिँ कसरी समाधान गर्ने, त्यसतर्फ चाहिँ तपाईँहरूले पहल गर्नुभएको छ कि छैन? यहाँका जनप्रतिनिधिहरूले पहल गरेका छन् कि छैनन्?
यो चाहिँ हजुरले गम्भीर प्रश्न सोध्नुभयो। यो विषयमा हामीले क्यानका अध्यक्षज्यू लगायत पदाधिकारीहरूलाई पनि हाम्रो यो क्यानको अफिस चाहिँ यहीँ रहनुपर्छ अनि यहाँबाट तपाईँहरूले सबै कुराहरू चाहिँ यहीँबाट सञ्चालन गर्दाखेरि यसको म्यासेज पनि राम्रो जान्छ र अनि हाम्रा यो हरेक कुराहरू हुने अब्सट्याकलहरू पनि क्लियर हुन्छन् अनि यहीँ हुनुपर्छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो अब यहाँबाट अफिस उता सारिसकेपछि मैले सदस्य सचिवज्यूलाई जानकारी गराएँ र सदस्य सचिवज्यू पनि उहाँहरूप्रति अनि ल त्यसो भए यिनीहरूलाई म पनि कुरा गरौँला भनेर भन्नुहुन्थ्यो र त्यसपछि हाम्रा यहाँका जनप्रतिनिधिलाई मैले अब यो क्यानको अफिस चाहिँ अब यसरी अन्त लग्यो भनेर भन्दाखेरि अहिले अब हाम्रो त्यहाँ खाली भइसकेपछि अब हाम्रो मेयर साहबहरू, हाम्रा वडा अध्यक्षज्यूहरूले यसलाई चाहिँ क्वारेन्टाइन बनाउनु भनेर पनि यहाँ हाम्रो नगरपालिकाको मिटिङ पनि त्यहाँ गर्नुभयो र यसले गर्दा के म्यासेज गएको छ भने यो खेलकुद परिषद क्रिकेटले चाहिँ अलिकति गैर जिम्मेवार भयो भन्ने कुरा चाहिँ यहाँ स्थानीय स्तरमा उठेको छ। र कुरा के छ भने अनि अब उहाँहरूले यहाँ म देख्छन् अनि मैले हेरिदिरहेको छ भनेर भन्ने भएपछि उहाँहरूले पनि अनि मलाई घचघचाउँछन् अनि यो खेलकुद यस्तै हो, यो खेलकुदले खास गतिलो काम गर्दो रहेछ भन्ने जस्तो म्यासेज गइरहेको छ क्या हजुरको। त्यसले गर्दाखेरि अनि अब मैले गएर त्यहाँ कराउँछु, भन्छु ए यो होइन भन्छु, अनि फेरि त्यहाँ अब यस्तो अवस्था चाहिँ सिरियस रूपमा नहेर्ने अवस्था भएको कारणले गर्दाखेरि यो भएको छ। तर स्थानीय स्तरमा चाहिँ अहिले अब अलिकति हाम्रा चाहिँ जनप्रतिनिधिहरू चाहिँ त्यति सन्तुष्टि हुनुहुन्न।
मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको यो मूलपानी यो समग्र विषयमा केही कुरा छ भने प्रश्न पारिदिनुहोस्।
अब यो समग्र मूलपानीमा अहिले जुन खेलकुद परिषदको एउटा मास्टर प्लान अनुसारको यो गुरु योजना अगाडि बढाइरहेको छ, त्यसलाई चाहिँ अब सरकारले नै र आज जुन बजेट भाषण पनि हुँदैछ त्यसले चाहिँ पुनः सम्बोधन गरोस् र अब एकमुष्ट बजेट चाहिँ यसलाई नसकिने गरी चाहिँ बजेट विनियोजन गरेर यो निर्माण कार्यलाई सम्पन्न गर्ने काममा अगाडि बढाओस् र अब खेलकुद परिषदले पनि यसलाई चाहिँ अलिकति तदारुकका साथ अनुगमन गरेर अगाडि बढाओस् भन्ने चाहन्छु।